नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीको देशव्यापी माहौल यहाँहरूले पक्कै पनि हेर्दै आउनुभएको छ। चाहे तपाईँ बालेन शाहका कुरा गर्नुहोस्, चाहे तपाईँ रवि लामिछानेका कुरा गर्नुहोस्, चाहे सोभिता गौतमका कुरा गर्नुहोस्, चाहे तोसीमा विराज भक्त लगायत हरि ढकाल लगायत जसका पनि कुरा गर्नुहोस्, अथवा विशेष गरी सुर्खियोमा रहेका अथवा चर्चाको शिखरमा पनि यो ठाउँमा रहेका दुईजना पात्रहरू, एकातिर रवि लामिछाने जो पार्टी सभापति पनि हो र अर्कोतर्फ बालेन्द्र शाह जसलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी प्रधानमन्त्रीको क्यान्डिडेटका रूपमा अगाडि बढाइरहेको छ। यी दुईजनाको माहौल यति बेला यहाँहरूले देखिरहनु भएको छ र यो अत्यन्तै हेर्दाखेरि अचम्मित बनाउने एउटा समय देखिएको छ अथवा त्यो किसिमको सिनारियो देखिएको छ। हिजो अस्ति भर्खरका कुराहरू गर्ने अथवा अहिले भइरहेका हरकतहरू, अहिले भइरहेका गतिविधिहरूका कुरा गर्ने हो भनेदेखि एकातर्फ बालेन्द्र शाह, अर्कोतर्फ रवि लामिछाने, दुईजना सिङ्गल सिङ्गल हिँडिरहेको देखिन्छ। दुईजना साथमा हिँड्यो भने त्यो त्यति बेला के हुन सक्छ, कस्तो माहौल हुन सक्छ, त्यो अलग पाटो हो। तर त्यो भन्दै गर्दाखेरि मेनली के भन्न सकिन्छ भने जहाँ जहाँ बालेन शाह हिँडिरहेका छन् त्यो कुनै आमसभा होइन, अथवा जता जता रवि लामिछाने हिँडिरहेका छन् जुन चाहिँ नितान्त ऱ्यान्डमली हिँडिरहेको, फलाना ठाउँमा आज आउँदै हुनुहुन्छ भनेर त्यो ठुलो, एकदमै ठुलो चाहिँ तयारी गरी नरहेको अवस्थामा उनी आउँदैछन् भनेर थाहा पाएकै आधारमा जुन किसिमको लहर चलिरहेको छ, जुन किसिमको जनलहर देखिएको छ, यो साँच्चीकै विश्वास गर्न नसक्ने एउटा अपत्यारिलो अवस्था बन्दै गइरहेको छ। यो चाहिँ मजाले भन्न सकिन्छ। यसका पछाडि केही कुराहरू छन्। रवि लामिछाने जो आफैमा एक्लै सुरुवाती दिनमा एउटा पार्टी खडा गर्छु र यो देशको विथिति, विसङ्गति, भ्रष्टाचार र यस्ता अनेकौं काण्डहरूका विरुद्धमा लड्छु भनेर एउटा सपना बोकेर अगाडि बढेको त्यो व्यक्ति जसले आज देशको पहिलो पार्टी बन्ने, त्यो पनि बहुमत ल्याएर पहिलो पार्टी बन्ने सम्भावना देखाइरहेको छ। देशका जुनसुकै कुना कन्दरामा गएर तपाईँले हेर्नुभयो भने पनि त्यहाँ निलो क्रान्ति अथवा निलो ब्याकग्राउन्डको झन्डामा सेतो कलरको घन्टी छाप जुन चाहिँ त्यो किसिमको झन्डा लहराइरहेको देख्न सकिन्छ। अनि बालेन शाह जहाँ जहाँ पुगिरहेका छन् एउटा ठुलै आमसभा जस्तो देखिएको छ। यदि यिनीहरू दुवैजनाले फलानु ठाउँमा हामी आउँदैछौँ, यस्तो किसिमको आमसभा हुँदैछ, यस्ता किसिमका मन्तव्य र वक्तव्यहरू हुनेछन्, हाम्रा यी एजेन्डाहरू छन्, यसलाई प्रस्तुत गर्नु छ त्यहाँ भनेर यदि आह्वान गरे भने सम्झनुहोस् कस्तो हुन्छ होला त्यो माहौल, कस्तो हुन्छ होला त्यो सिनारियो। किनभने अहिले आउँदैछन् भनेर थाहा मात्रै पाएको अवस्थामा रवि लामिछानेमाथि भएका ती विभिन्न किसिमका मायाका वर्षाहरू त तपाईँ हामी हेरिरहेका छौँ। यस्तो अवस्था देखिएको छ। बुढाबुढी बाआमाहरूले एउटा माला लगाइदिनको लागि कुरेर बस्नु परेको, भेटेर आशीर्वाद दिँदै गर्दाखेरि शिरमा हात राखिदिएर रोएका यस्ता थुप्रै थुप्रै क्लिपहरू हामी हेरिरहेका छौँ। यो कुनै एआईले बनाएको होइन। भन्नको लागि त केपी शर्मा ओलीले चाहिँ शेरबहादुर देउवा जो चाहिँ नेपाली कङ्ग्रेसका पूर्व सभापति हुन्, उनको घरमा जलेका पैसा, उडेका पैसाहरू एआईले बनाएको भनेर ठोकुवा गरेका छन्। यिनीहरूलाई अहिले पनि लाग्छ कि जनतालाई जे भन्दै पनि हुन्छ पत्याउँछन्, जसो गर्दै पनि हुन्छ पत्याउँछन्, तर आफूभन्दा कयौँ गुणा एडभान्स भइसकेका छन् जनता भन्ने कुरा यी पुराना पार्टी र पुराना नेताहरूले सम्झिदिएको, बुझिदिएको भए सम्भवतः आजको देश, आजको नेपाल यो अवस्थामा, यति खन्जर, यति विकराल अवस्थामा सम्भवतः हुँदैन थियो होला। यति कुरा मात्रै पनि नेताले बुझ्न सकेका छैनन्। अब झापाको कुनै एउटा ठाउँमा, क्षेत्र नम्बर 5 भित्रको कुनै एउटा ठाउँमा चुनावी प्रचार प्रसारको शैली जुन अपनाएर जाँदै गर्दाखेरि त्यहाँ भएका कन्भर्सेसनहरू, त्यहाँ भएका महिला दिदीबहिनीसँग केपी शर्मा ओलीले बोलेका कुराहरू यति बेला भाइरल भइरहेका छन्। उनी भनिरहेका छन् शेरबहादुर देउवाको मेरो घरमा कहाँ पैसा चल्यो, कहाँ देख्नुभयो, कुन ठाउँमा देख्नुभयो, त्यो प्रश्न छ उनको। अनि अर्कोतर्फ शेरबहादुर देउवाको घरमा जलेका पैसाहरू, उडेका पैसाहरू ती एआईले बनाएको भनेर भनिरहेका छन्। अब यस्तो कुरा पत्याउने ती व्यक्ति व्यक्तित्वहरू कस्ता भन्ने पनि यिनीहरूलाई पत्याउँछन् कि पत्याउँदैनन् भन्ने पनि यिनीहरूलाई थाहा छैन। अनि यही कुरालाई प्रमोट गरेर हिँड्ने नेकपा एमालेका कार्यकर्ता, नेता कार्यकर्ता कस्ता, यति कुरा त प्रश्न हामीले यहाँबाट प्रश्न स्वरूप राख्न पाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यद्यपि यो पाटो अलिकति फरक हो। त्यही ठाउँमा बालेन्द्र शाहको हाई हाई र बालेन्द्र शाहको उचाइ अलग ठाउँमा देख्न सकिन्छ। जहाँ जहाँ बालेन शाहले पाइला राखे, जहाँ जहाँ रवि लामिछानेले पाइला राखे, त्यहाँ यस्तो माहौल देखिएको छ जसको जतिसुकै चर्चा गरे पनि कम हुन्छ। किनभने पछिल्लो लामो समय यता अझ नेपालमा त यस्तो भइसकेको छ कि नेता आए भन्ने बित्तिकै मान्छे त्यहाँबाट भाग्नुपर्ने अवस्था।
अलिकति अगाडि झलनाथ खनाल र माधव कुमार नेपालले बोल्न लागेको एउटा आमसभामा उनीहरू बोल्ने बेलामा अगाडि दुईजना पनि मान्छे नभएर पछि बोल्दा बोल्दै छोड्नु परेको भन्ने कुराहरू समेत आएका थिए। त्यस्तो अवस्था, नेता आयो कि भाग्नुपर्ने जनता, त्यस्तो अवस्था बनिरहेको समयमा, बनिरहेको देशमा आज नेता आउँदैछन् भन्दै गर्दाखेरि बालेन शाह र रवि लामिछानेको चाहिँ रूपमा उनीहरू आउँदैछन् भन्ने थाहा पाउने बित्तिकै त्यो कुनै कार्यक्रम अर्गनाइज नभइकन पनि त्यहाँ यस्तो माहौल, यस्तो भिड, यस्तो जनलहर, यस्तो चाहिँ जनसागर ओर्लिएको छ। यो एउटा अपेक्षाको केन्द्रबिन्दुमा भएकै कारणले पक्कै पनि हुनुपर्छ भन्ने हामीलाई लाग्छ। यो हाम्रो बुझाइ हो। यसलाई कसरी बुझ्ने भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्ने र पुराना भनिएका पार्टी र त्यसमा आबद्ध नेता कार्यकर्ता अथवा त्यसमा चाहिँ आशा राख्ने व्यक्तित्वहरूले कसरी बुझ्नुहुन्छ भन्ने कुरा, यो दुईटा कुरा मात्रै, यो दुई थरीले बुझ्ने कुराको बिचको खाडल मात्रै कति ठुलो भन्ने कुरा मात्रै हो। रवि लामिछानेको क्रेज, बालेन शाहको क्रेज तपाईँ देखिराख्नु भएको छ। यो कुनै एआईले बनाएको होइन, यसमा ढुक्क हुनको लागि अनुरोध पनि गर्छु, किनभने जे सही हो सही हो, जे गलत हो गलत हो। मैले त भन्ने गरेको छु, लगभग सबै भिडियोहरूमा, अन्तर्वार्ताहरूमा जहाँ जहाँ मैले बोलेको छु त्यहाँ भन्ने गरेको छु, यदि सहीलाई सही र गलतलाई गलत भन्न सकेनौँ, थाहा हुँदा हुँदै सहीलाई गलत र गलतलाई सही भन्यौँ भने हामी मान्छे होइनौँ। यो त मैले धेरै पटक भनिसकेको छु। यद्यपि आज यो जुन किसिमको माहौल रासोपाको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको छ, जुन किसिमको माहौल रवि लामिछाने र बालेन शाहले बनाएका छन् अथवा तल्लो वरीयताका नेताहरू सविता गौतम, तोसीमा कार्की लगायतका नेता नेत्रीहरूले जस्तो किसिमको माहौल बनाइरहेका छन्, यसको विषयमा जतिसुकै चर्चा गरे पनि कम हुन्छ। किनभने पछिल्लो समय धेरै वर्ष अगाडि मदन भण्डारी जस्ता मान्छेहरू हाँक दिएर अगाडि उठ्दै गर्दाखेरि, मञ्चमा उभिँदै गर्दाखेरि यस्तो किसिमको माहौल देखिएको थियो होला। त्यसपछि लामो समय यता त्यस्तो किसिमको माहौल देखिएको होइन। त्यति बेला मदन भण्डारी नेकपा एमालेका महासचिवको रूपमा उभिँदाखेरिको जुन जनलहर, जुन चाहिँ जनसागर थियो, माहौल थियो, त्यो अहिले कहीँ कतै नेकपा एमालेको, नेपाली कङ्ग्रेसको या नेकपा माओवादी अथवा अहिलेको माओवादी अथवा अहिलेको नेकपा जोसुकैले पनि त्यो बनाउन सकेको अवस्था थिएन, जहाँ चाहिँ रासोपाले देखाइरहेको छ। तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनको लागि अनुरोध गर्छु र जे मनमा लागेको छ राख्नको लागि अनुरोध गर्छु। यस्तै अर्को विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि भेटिनेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि अनुरोध गर्दै म प्रिन्स पनि कार्की बिदा माग्छु। नमस्ते।